रुपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 4 मा अवस्थित रुद्धपुर सामुदायिक वन जिल्लाकै ठूलो सामुदायिक वन मध्येको एक हो। विक्रम सम्वत 2054 सालमा स्थापना भएको रुद्धपुर सामुदायिक वन उपभोक्ता समूहमा 6000 उपभोक्ता सदस्य रहेका छन्।
अहिले यो हाम्रो पालामा समितिहरू बनेर आएकोदेखि हामीले एकदम धेरै काम गरेका छौँ र हामीले बाटिकाहरू गरेका छौँ, टालहरू गराएका छौँ। अहिले हाम्रो यही समुदायमा पनि हामीले एउटा यहाँ संरचना गरिरहेका छौँ र हामीले 2054 सालदेखि बनेका समितिहरूको नामहरू गर्नलाई हामीले यहाँ गर्ने काम पनि गरिरहेका छौँ र हामीले काठहरू चिरेर अहिले त एकदमै आफै समितिले दाउरा के अरे काठ चिरेर दिएको आफै समिति बसेर चिरेर दिएको छौँ र अहिले उपभोक्ताले चाहिँ एकदमै खुसी हुनुभएको छ। जे भए पनि अहिले समुदायले राम्रो काम गरेको छ भन्नुभएको छ। र अहिले वन विभागमा बाटोमा पनि हामी वनको छेउबाट पुरै पिच गर्ने कुरा छौँ।
गरिबी न्यूनीकरण गर्ने, स्थानीयको जीविकोपार्जनमा सहयोग पुर्याउने, वातावरण संरक्षण गर्ने र स्थानीय उपभोक्तालाई आवश्यक पर्ने काठ दाउरा सुलभ दर रेटमा उपलब्ध गराउने समूहको मुख्य उद्देश्य हो।
हामी यस सामुदायिक वनमा आएदेखि फर्स्टमा हामीले काम त यो पुनरुत्पादन भनेर वैज्ञानिक वन व्यवस्थापन पहिला भनिन्थ्यो, यसलाई अहिले हामी दिगो वन व्यवस्थापन भनिन्छ र यसले यहीबाट नै हामीले सुरुवात गरेका थियौँ। र हाम्रो यो सामुदायिक वनको मुख्य आम्दानी स्रोत भनेको त हाम्रो काठ दाउरा नै हो र त्यसबाट आएको आम्दानीबाट हामीले ताल तलैया, बाटिका तालहरू, हाम्रो कोठी पलकन ताल अहिले सुरु हुँदैछ, ताल खन्ने काम भइरहेको छ, अहिले स्थगित भएको छ। अहिले यो के अरे वर्षाको कारणले रोकिएको छ, अब त्यसलाई फेरि हामीले सुरु गर्नेछौँ। र अहिले हाम्रो यो त्यस दोस्रो वर्ष यो कटान भइरहेको छ यो वैज्ञानिक वन व्यवस्थापनमा। र हामीले यो एउटा म महिला भएको नाताले अब यो सामुदायिक वनमा अब महिलाको हक र हितको लागि पनि हामी तालिम दिइरहेको अवस्था पनि छ। अनि हामीले विभिन्न हाम्रो यस आधारभूत विद्यालय अनि हाम्रो यो मावि परावि विद्यार्थीहरूलाई पनि हामी विद्यालयलाई पनि हामी छात्रवृत्तिहरू पनि प्रदान गरेका छौँ। र यस्तै हाम्रो उपभोक्तालाई अब सिपमूलक तालिम भन्नाले हामी बेकरी तालिम पनि हामीले 20 दिनको बेकरी तालिम पनि हामीले प्रदान गरेका छौँ। र यस सामुदायिक वनमा रहेर अझै कामहरू धेरै नै बाँकी छन्। अब त्यो कामहरू अब सायद अब कति हुन्छ अब गर्ने 2 महिनाको हाम्रो अब कार्यकाल पनि अन्त आइसकेको छ। असार मसान्तमा हाम्रो कार्यकाल पनि सिद्धिन्छ र अब त्यहीमा अलिकति बाँकी रहेको कामहरू गर्नेछौँ। र अरू कामहरू हाम्रो यस सामुदायिक वनमा विभिन्न ब्लकहरूमा रहेका बाटाघाटा, पुल पुलेसाहरू अनि हाम्रो समूहभित्र भएका फाउन्डेसनहरू अनि समूहभित्र हाम्रो बाटो निर्माणहरू, टाइलहरू लगाएर त्यो समूह पनि व्यवस्थित गरेका छौँ।
सामुदायिक वनको अवधारणा नहुँदा उजाड वन क्षेत्रको रूपमा रहेको यो क्षेत्र सामुदायिक वनमा रूपान्तरण भएपछि हराभरा भएको छ। अहिले यहाँ सयौं जातका वनस्पतिले हुर्कने र फैलिने मौका पाएका छन् भने जङ्गली जनावरको वासस्थान पनि बनेको छ।
हामीलाई आवश्यक पर्दा चाहिँ काठहरू पाएका छौँ घरको प्रयोजनको लागि। वनले चाहिँ अहिले राम्रो भूमिका खेलिरहेछ। अब वन क्षेत्रभित्र चाहिँ चिल्ड्रेन पार्कहरू अनि पछि मठ मन्दिरहरू, पिकनिक स्थलहरू बनाएको छ। अब त्यसले गर्दा बाहिरी पर्यटकहरूलाई यहाँ चाहिँ यो ठाउँलाई चिनाउने भूमिका निर्वाह गरिरहेको छ वनले। आयआर्जनको लागि चाहिँ यहाँ बसोबास गरेका मान्छेहरूलाई रोजगारी मिलिरहेछ। कटानहरूदेखि लिएर हरेक कुरामा अब त्यसैबाट आयोजन गरेर घर गुजारा चलिरहेछ। धेरै किसिमको अब फाइदाहरू छ, फाइदाहरू दिइरहेछ वनले। अब कहीँ कतै नगएर यहीँ बसिरहेको मान्छेलाई अब कहिले कटान, कहिले चाहिँ वृक्षारोपण, कहिले चाहिँ संरचना निर्माणका कामले गर्दा चाहिँ मानिसहरूलाई आफ्नो दैनिकी चलाउनमा धेरै मद्दत गरेको छ।
रुद्धपुर सामुदायिक वन उपभोक्ता समूह कुल 446.11 हेक्टर क्षेत्रफलमा फैलिएको छ भने सामुदायिक वनभित्र विभिन्न 6वटा ब्लक रहेका छन्।
हाम्रो रुद्धपुर सामुदायिक वन अथवा कुनै पनि सामुदायिक संस्थाहरू भइरहँदाखेरि यहाँ आम उपभोक्तालाई धेरै सहज भएको महसुस हामीले गरेका छौँ।
जस्तो तपाईँहरूको काठ दाउरा, जस्तै कुनै मरो पर्दा के गर्दा पनि पहिले पहिले निःशुल्क पनि दाउराहरू पाइन्थ्यो। अब अहिले हामीलाई घर बनाउनु पर्यो, फर्निचरहरू चाहियो भने भौतारी बाहिर हिँड्नु पनि पर्दैन। बाहिरको भन्दा कम दर रेटमा हामीले यहीँ उपलब्ध भयो, हामीलाई यहीँ उपलब्ध गराइदिनु भएको छ। हामीलाई अब चिरान गर्नको लागि पनि ज्यादै टाढा लिएर जानु पर्दैन, उहाँहरूको आफ्नै मिल्छ, यो सामुदायिक वनको आफ्नै मिल्छ। त्यसले हामीलाई चाहिँ जे होस् सुविधा चाहिँ राम्रो भएको छ सामुदायिक वनले गर्दा। त यहाँहरूले गरेको त अति राम्रो काम छ। अब यो सामुदायिक वन भइसकेपछि यहाँ वन्यजन्तुहरू पनि प्रायः जसो धेरै आउँदा रहेछन्। यो भइसकेपछि कमसेकम यो खेतीयोग्य जमिनको आसपास चारैतिर अलिक व्यवस्थित तरिकाले बाउन्ड्री गरेर हुन्छ कि तारजाली गरेर हुन्छ, उपभोक्ताहरूलाई यिनी वन्यजन्तुले, यिनी छोडुवा गाई भैँसीहरूले केही खेतीपातीले नोक्सान नगर्ने तरिकाले यति गर्दै अझ यहाँका किसानहरू, हामी उपभोक्ताहरू लाभान्वित हुने थियौँ।
समूहले वन संरक्षण र विकासका साथै वृक्षारोपण, तारबार, भौतिक संरचना निर्माण तथा विभिन्न रचनात्मक क्रियाकलाप गर्दै आएको छ।
त्यो बेलामा पनि यतातिर केही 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 पनि थिएन, त्यहाँ सबै फाँडियाएर केही पनि थिएन। त्यो अहिले सालको बुट्टाहरू त्यत्रा लाक्राहरू भएको छ, त्यो हाम्रै पालामा गरेको हो। रुद्रपुर सामुदाय यहाँसम्म पुगेछ। रुद्रपुर सामुदायले जति पनि यो हिँड्ने बाटोघाटो पुल बनायो, बाटोघाटो बनायो, पानी धारा बनायो, जेमा पनि सहयोग गरेछ। हामीलाई त्यत्रो मन्दिरलाई 4-4 लाख रुपियाँ मन्दिरलाई दिनुभयो रुद्रपुर समुदायलाई। अहिलेको समितिलाई धेरै धेरै धन्यवाद छ। यस्तै उहाँहरूले पनि यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जाउन्। रुद्रपुर समुदाय धेरै अघि बढेछ। पहिला पहिला पैसा उठाएर पनि हामीले सङ्घर्ष गरियो, अहिले धेरै राम्रो भएको छ रुद्रपुर समुदाय। अझै गर्नुपर्ने यहाँ हाम्रो दुखी गरिब आदिवासी जनजाति भएको ठाउँ हो। उहाँहरूलाई पनि तपरी लाएर हुन्छ कि कसो गरेर हुन्छ, उहाँहरूले पनि रोजगार दिनुभयो भने अझै राम्रो प्रगति हुँदै जानेछ। यो हाम्रो समुदायलाई यति गर्दै जानुभयो भने यहाँ धेरै धेरै धन्यवाद छ। हामीलाई पनि धेरै धेरै सहयोग गर्नुभएको छ, अरू अरू संस्थाहरूलाई पनि धेरै सहयोग गर्नुभएको छ। लौटो पर्ने नै चौखारीमा रुद्रपुर समुदायको कति योगदान छ, कति योगदान छ भनेर साध्य छैन।
सामुदायिक वनले वन संरक्षण र विकासको काम मात्रै गर्दै आएको छैन, पिछडिएको वर्ग, आदिवासी, जनजाति, दलित महिला, विपन्न वर्गलाई सिप सिकाउने र रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने प्रयास गरिरहेको छ।
संरक्षण यो कार्यालयहरू वन समुदायहरू चाहिँ धेरै नै राम्रो लागेको छ हामीलाई, किनभने यसलाई संरक्षण गरियो भने हाम्रो यो वातावरणलाई पनि धेरै राम्रो हुने र आर्थिकलाई पनि धेरै आर्थिकको चाहिँ धेरै नै उन्नति प्रगति हुने भएको हुनाले सामुदायिक वन अति आवश्यक छ। र सामुदायिक वनले गर्नुपर्ने दायित्वहरू संस्थागत र व्यक्तिगत पनि अब मैले थाहा पाए अनुसारले त्यो सुधार चुलाहरू, बिँड, यो हँसिया कोदालोको बिँडहरू अनि यो वृक्षहरू विभिन्न किसिमका बोट बिरुवाहरू पनि वितरण गर्ने गरेको छ। घाँस दाउरा गर्नेदेखि लिएर सबै कुराको फाइदा हुने कुराहरू चाहिँ एकदम जानेका छौँ हामीले। यो ब्लकलाई हाम्रो आमा समूहले संरक्षण गरेर आजभन्दा धेरै वर्ष अगाडि, लगभग 10, 11, 12 वर्ष अगाडि नै हामीलाई समुदायले जिम्मा दिएको थियो र त्यसबाट चाहिँ हामीले यो वनलाई संरक्षण, यो ब्लकलाई, यो हामीले अहिले पछाडि देखिएको छ, यो ब्लकलाई संरक्षण गरेर आमा समूहको तर्फबाट संरक्षण गरेर हामीले बोट बिरुवा जोगाउने र यो घाँसहरू चाहिँ खरको उसमा चाहिँ उपलब्ध गरी समुदायले त्यति बेला पनि हामीले आमा समूहले वन संरक्षण गरेर हामी आफैले नै यसलाई चाहिँ कुनै वस्तुहरू आयो भने चाहिँ त्यो वस्तुलाई चाहिँ जसको हो उसैलाई बुझाउने र केही रकम लिने, त्यसरी प्रक्रियाबाट रकम सङ्कलन र खरबाट चाहिँ केही आर्थिक सङ्कलन गरेर आमा समूहलाई एउटा कोषको स्थापना पनि गरेका थियौँ, थप भएको थियो।
र आज हामी यस सक्दो प्रयास गरिरहेका छौँ। हाम्रो यो बेलडाँडामा आमा समूह, दुर्गा आमा समूह र कञ्चन क्लब हाम्रो यो दुईटा छ। यो दुईटा क्लबले र आमा समूहले दिन रात नभनेर खटिएर यस ब्लकलाई एकदमै राम्रोसँग संरक्षण गरेका हौँ र यसलाई गर्नुपर्छ भन्ने अझै पनि एउटा इच्छा छ र गरेका छौँ पनि छौँ। अहिले यो वनमाराले गर्दाखेरि अलिकति केही न केही असर परिरहेको छ। यो वनमारालाई अब पहिला योभन्दा अर्को साल वनमारा निवारण गर्नको लागि चाहिँ समुदायले रकम पनि लगानी लायो र वनमारा पनि फाँडियो।
वन समूहले काठ चोरी तस्करीलाई नियन्त्रण गर्न वन हेरालुको व्यवस्था गरेको छ भने चोरी गर्दा गर्दै समातिएर बरामद भएका काठ जफत गरी दण्ड जरिवाना गराएर आम्दानी समेत गर्दै आएको छ।
र यसै क्रममा अहिले हामी यो हाम्रो यो तेस्रो वर्षको कटान कार्यक्रम चलिरहेको छ र यो वैज्ञानिक वन भनेर पहिला भनिन्थ्यो भने बिचमा अहिले आएर यसलाई चाहिँ दिगो वन व्यवस्थापन तथा सुधार कटान अन्तर्गत पुनरुत्पादन तथा सुधार कटान अन्तर्गत चाहिँ हामी यहाँ अहिले काम गरिरहेका छौँ र हामी करिब करिब अन्ततिर पनि आइसकेका छौँ। आज या भोलि चाहिँ यो हाम्रो कटान कार्यक्रम यो पुनरुत्पादनको यो C1 S2 ब्लकमा चाहिँ सिद्धिँदैछ र त्यसपछि अब यसका चाहिँ बाँकी कामहरू हामी चाहिँ घाटघटीमा गएरै गर्ने गर्छौँ र त्यहाँ गएर धेरै कामहरू चाहिँ यसलाई पाइलिङदेखि लिएर यसको चाहिँ अब यो क्युफिट निकाल्नेदेखि लिएर यसको ढोटकट्टीहरू गर्ने कामहरू धेरै काम अझै बाँकी नै छ। र यो रुद्रपुर सामुदायिक वनमा आइरहँदाखेरि अब यहाँ चाहिँ च्यालेन्जिङको साथसाथै धेरै अब मौका अवसरहरू पनि थियो र यहाँ चाहिँ यो समाजमा हामीले अब यो वन क्षेत्रलाई चाहिँ अब यो कसरी चाहिँ यसलाई दिगो वन व्यवस्थापन गर्न सकिन्छ, यसको चोरी तस्करीहरू कसरी नियन्त्रण गर्न सकिन्छ र यसलाई चाहिँ कसरी भावी पुस्ताहरूलाई कसरी चाहिँ यो वनलाई चाहिँ हामीले अब आउने पुस्ताहरू समक्ष कसरी चाहिँ यसलाई चाहिँ हस्तान्तरण गर्न सकिन्छ भन्ने विषयमा धेरै च्यालेन्जिङका विषयहरू थिए र त्यो विषयमा चाहिँ हामीले काम गर्दाखेरि यो सिङ्गो समिति हाम्रो 15 जनाको सिङ्गो समितिले चाहिँ र अब हाम्रा लगायत हाम्रा चाहिँ उपभोक्ताज्यूहरू लगायत हाम्रो प्रशासनदेखि लिएर हाम्रा अब यो सल्लाहकार समितिदेखि जनप्रतिनिधिहरू सबैले हामीलाई चाहिँ एकमुष्ट रूपमा हामीलाई चाहिँ एकदमै साथ दिनुभएको भएर मलाई जहाँसम्म लाग्छ हाम्रो यो कार्यकाल चाहिँ अब मेरो आफ्नो आत्ममूल्याङ्कनमा यो राम्रै बितिरहेको जस्तो लागिरहेको छ र सामाजिक विकासको लागि पनि हामीले चाहिँ यहाँ अब धेरै कामहरू गरेका छौँ।
अहिले वन क्षेत्रको GPS प्रणालीबाट वन अतिक्रमण भएको वनको क्षेत्रमा मार्किङ गरी दियो, जप्ती र पिपरीचापा वन क्षेत्रमा समूहको भूभाग छुट्याइएको छ।
तत्कालीन रुद्रपुर गाविसका अध्यक्ष श्री लक्ष्मीकान्त पौडेलज्यूको संयोजक र श्री लुम्बिनी ज्ञानिकेतन माध्यमिक विद्यालयका तत्कालीन प्र कृष्णप्रसाद अधिकारीज्यू सचिव रहेको एउटा तदर्थ समिति गठन गरेर यो सामुदायिक वनको अवधारणालाई अगाडि बढाइएको इतिहास भेटिएको छ। र त्यसै सँगसँगै विक्रमसम्म 2054 साल जेठको 22 गते यहाँका उपभोक्ताहरूको भेला गरी श्री लालबहादुर थापाज्यू संस्थापक अध्यक्ष रहेर एउटा कार्य समिति गठन भयो र त्यहाँबाट यो रुद्रपुर सामुदायिक वनको संरक्षण सम्वर्धनको प्रक्रिया सुरु भएको हामीले पाएका छौँ। र यो सामुदायिक वन त्यति बेला दर्ता हुँदा यसको क्षेत्रफल 397 हेक्टर रहेको थियो र सामुदायिक वनलाई हामीले 6वटा विभिन्न ब्लकहरूमा विभाजन गरेर सामुदायिक वनको संरक्षण सम्वर्धन गरिएको थियो। विशेष गरी पूर्वी देउराली, पश्चिम Deurali block, Kothi block, Koniya block, Pathariya block र फारलेन ब्लक गरी 6वटा ब्लकमा यो सामुदायिक वनलाई विभाजन गरी यसको संरक्षण सम्वर्धन गर्न त्यति बेलादेखि सुरु भएको र यो सामुदायिक वनको विधान 2054 साल असारको 20 गते तत्कालीन जिल्ला वन कार्यालय रूपन्देहीमा दर्ता भएको र यसको दर्ता नम्बर 16 रहेको छ। र सामुदायिक वन 2054 साल 12 महिना 30 गते सामुदायिक वनको वन कार्ययोजना जिल्ला वन कार्यालय रूपन्देहीमा दर्ता भएको र उसको दर्ता नम्बर 21 रहेको छ। र सामुदायिक वनको आफ्नै टाँचा रहेको छ RUPBH 4401 यो रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहको टाँचा रहेको छ। र सामुदायिक वनले आफ्नो 5 वर्षे वनको कार्ययोजना निर्माण गरी यसको संरक्षण गर्ने एउटा कार्यक्रमहरू बनाएको हुन्छ र सामुदायिक वनले 5 वर्षे कार्ययोजना निर्माण गर्यो र त्यति बेला आर्थिक वर्ष 59-60मा रुद्रपुर सामुदायिक वनको पहिलो कार्ययोजना संशोधन भयो। त्यसपछि आर्थिक वर्ष 65-66मा यसको दोस्रो कार्ययोजना संशोधन भयो र आर्थिक वर्ष 69-70मा यसको तेस्रो कार्ययोजना संशोधन भयो र अहिले हामी चौथो परिमार्जित कार्ययोजनामा काम गरिरहेका छौँ।
समूहले पुराना बुढा रुखको कटान, साना रुखलाई बढाउन छटानको काम गर्दै आएको छ, जसबाट नयाँ रुखहरूको वृद्धि भई आगामी दिनमा आइपर्ने काठको माग धान्न सकिने वन समूहको विश्वास छ।
वन त थियो, तर जथाभावी तस्करले जे काटेर तस्करीको खेलो भएको थियो। त्यो बेला हामीले यो वनको सदुपयोग गर्नुपर्छ भनेर, अब हामीले त्यही यो वनलाई जोगाउनुपर्छ भनेर हामी यहाँका मान्छे खास खास मान्छे बस्यौँ र मिल्यौँ, सल्लाह गऱ्यौँ। अनि हामीले सामुदायिक वन बनाउने घोषणा गऱ्यौँ, सामुदायिक वन बनायौँ। त्यहाँबाट अहिलेसम्म सामुदायिक वनको रूपमा चल्दै आएको छ। यसबाट हामीलाई धेरै फाइदा भएको छ। तस्करीले काट्नु पनि पाएको छैनन्, उपभोक्ताले सहज आफ्नो घर बनाउन काठ पाएका छन्। यहाँ कुनै दुःख छैन, कुनै केही यताउता पर्दैन। अनि यहाँ आएको पैसाले स्कुललाई पैसा दिएका छन्, ज्येष्ठ नागरिकलाई दिएका छन्, मन्दिरलाई दिएका छन्, बाटालाई दिएका छन्, खानेपानीलाई दिएका छन्, हरेक कुरालाई दिएका छन्, वन विकासलाई दिएका छन्। त्यसो गरेपछि के भएको छ भने यो वन विकास पनि राम्रो भएको छ। अहिले वन वाटिका त्यहाँ भएको छ, ताल भएको छ, त्यहाँ ढुङ्गा छन्, मनोरञ्जन पनि भएको छ त्यहाँ। त्यसो हुनाले यसबाट हामीलाई धेरै फाइदा भइरहेछ। र हाम्रो अरू उद्देश्य के छ भने अरू यसलाई अब यो वनबाट जति पैसा आउँछन् ती सबै पैसा वन विकासमै लगाउने। त्यसो गरेपछि वनको विकास पनि हुन्छ, यहाँका केही मान्छेले काम पनि पाउँछन्। यसो गर्दा धन पनि धर्म पनि भयो। हाम्रो त्यही योजना छ र अब आउने समितिलाई हामीले त्यस्तै किसिमले काम गराउँछौँ। लथालिङ्ग थियो, यहाँ कुनै नियन्त्रण थिएन। जथाभावी काट्ने, घर बनाउन पर्यो भने जथाभावी काट्ने, एउटा सानो हला डाँडो चाहियो भनेदेखि ठुलो रुख काट्ने, त्यसरी वनको विनाश भइरहेको थियो। त्यो बेला त्यसलाई कन्ट्रोल गरौँ, यो वन सकियो भने हाम्रो जीवन नै सकिन्छ भनेर हामीले सोच्यौँ र यहाँ 2054 सालमा हामी बसेर अब यो पहिले त एक वडाबाट 6 वडासम्म अहिले जस्तो कञ्चन छ त्यति बेला रुद्रपुर गाउँपालिका थियो। त्यति बेला अब कञ्चन थिएन नाउँ। हामीले 1-6 1 भन्नाले अब यही रुद्रपुर जति सबै भनौँ, अलिक दक्षिणतिर होइन, त्यो बाहेकका हामीले समेटेर सामुदायिक बनायौँ। त्यो बेला पनि 1000-1500 उपभोक्ता त्यो बेला पनि थिए, राम्रै थियो उपभोक्ता, कम थिएनन्। र बनायौँ। बनाएपछि अहिले सबै काठ दाउराहरू सबै सहुलियतमा पाएका छौँ। अब वनको पनि विनाश भएको छैन, वृक्षारोपण भएको छ, जति काटिन्छ त्यति वृक्षारोपण पनि भएको छ, संरक्षण पनि भएको छ। जथाभावी काट्न पाएका छैन मान्छेले। एकाध कहिलेकाहीँ चोर्नु त छुट्टै कुरो हो, चोर्छन् त्यस्तो त अब रोक्दा रोक्दै पनि चोर्छन्, नत्र यहाँ सबैले काम गरेका छन् राम्ररी, यहाँका कर्मचारीहरू राम्रो गरेका छन्, समिति पनि राम्रो गरेका छन् र हामीले यिनीहरूलाई धन्यवाद दिएका छौँ। हामीले पनि पुरा साथ दिन्छौँ समितिलाई। सबैको जङ्गल हो, हामी सबैले जोगाउनुपर्छ भने यहाँका उपभोक्तामा राम्रो चेतना जागेको छ, त्यस कारणले यो वनको संरक्षण भएको छ।
समूहको 10 वर्षे वन कार्ययोजनाको म्याद सकिएको र पुनः 2089 असार मसान्तसम्मका लागि नवीकरण गरिएको छ। यो कार्ययोजनाले दिगो वन व्यवस्थापन गर्न सहयोग पुर्याउनुका साथै वन संरक्षणका लागि मार्ग प्रशस्त हुने वन समूहको आशा र अपेक्षा छ।
2 वर्ष थियो पुरानो र पछिल्लो वन नियमावली 2079 को संशोधन भएर आइसकेपछि बढीमा 5 वर्षसम्म सामुदायिक वनको कार्य समितिको कार्यकाल रहने व्यवस्था छ र त्यो व्यवस्थालाई टेकेर हामीले यो सामुदायिक वनको कार्य समितिको म्याद 3 वर्ष राखेका छौँ र रुद्रपुर सामुदायिक वनको कार्य समिति वन नियमावली 2079मा भएको व्यवस्था अनुसार 15 जनाको कार्य समिति हामीले गठन गर्ने गरेका छौँ। त्यसमा 50% महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ र अध्यक्ष वा सचिवमा महिला हुनुपर्ने, र उपाध्यक्ष वा कोषाध्यक्षमा पनि महिला हुनुपर्ने अनिवार्य कानुनी व्यवस्था अनुसार सामुदायिक वनमा 50% महिला सहभागिताको सुनिश्चितता भएसँगै यस समूहमा पनि 50% महिला सदस्यहरू कार्यसमितिमा रहनुभएको छ र समग्रमा रुद्रपुर सामुदायिक वनको स्थापना कालदेखि आजसम्म हामीले वनको संरक्षण, सामाजिक विकासका क्षेत्रमा, यहाँको शैक्षिक क्षेत्रमा, यहाँका सनातन धर्मावलम्बीहरूको संरक्षणका सम्बन्धमा सके जति सहयोग गरेका छौँ र सिङ्गो रुद्रपुर साबिकको रुद्रपुर गाविसलाई आजको अवस्थासम्म पुर्याउनका लागि यो रुद्रपुर सामुदायिक वनको महत्त्वपूर्ण भूमिका रहेको कुरा हामीले महसुस गरेका छौँ। तसर्थ सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू, परिषद सदस्यज्यूहरूलाई यो सिङ्गो कञ्चन गाउँपालिकाको एउटा अमूल्य गहना भएको हुनाले यसको संरक्षण सम्वर्धनमा सबैलाई हातेमालो गर्न हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ।
रुद्रपुर सामुदायिक वनले वन समूहभित्र समिल सञ्चालन गरेर स्थानीय उपभोक्तालाई रोजगारी दिएको छ। उपभोक्तालाई आवश्यक पर्ने चिरानको काम गरेर उपभोक्तालाई सस्तोमा काठ उपलब्ध गराउँदै आएको छ भने समिल सञ्चालन हुँदा स्थानीयलाई रोजगारी समेत प्राप्त भएको छ। वन क्षेत्रभित्र रहेका पानीका मुहान संरक्षण गरी पोखरी निर्माण गर्ने काम पनि समूहले गर्दै आएको छ।
गरी हामीले चाहिँ यो अफिसलाई चाहिँ डेकोरेट गर्नको लागि चाहिँ हामीले यो टाइलहरू चाहिँ यो इन्टरलक यो इट्टाको माध्यमबाट हामीले चाहिँ यो बाटोलाई चाहिँ सेग्रिगेट गरेर चाहिँ अलिकति डिजाइन गर्ने तरिकाले चाहिँ हामीले यहाँ यो अफिस प्रिमाइसेसलाई चाहिँ राम्रो बनाउने कार्य पनि गरिसकेका छौँ। र त्यस्तै गरी हामीले चाहिँ यो सामुदायिक वनले यो हाम्रो चाहिँ कोठी ब्लकमा रहेको चाहिँ C1S2 block अन्तर्गतकै चाहिँ हामीले एउटा यो कोठी ताल चाहिँ खनाएका छौँ, जसमा चाहिँ त्यसको एरिया चाहिँ ठुलो नै छ र हामीले त्यसलाई चाहिँ अलिकति यसलाई चाहिँ राम्रो बनाउने चाहिँ अहिले जुटिरहेका छौँ। तथापि सम्पूर्ण कार्यहरू चाहिँ सम्पन्न भइसकेको अवस्था चाहिँ छैन। जे होस् हामीले करिब करिब 5-7 बिघामा चाहिँ हामीले त्यो कोठी ताल चाहिँ खनाइसकेको अवस्था छ र अब हाम्रो आगामी नीति तथा कार्यक्रममा चाहिँ त्यसलाई समावेश गरेर त्यसलाई पनि एउटा पर्यटकीय रूपमा चाहिँ सुन्दर बनाउने चाहिँ हाम्रो अभियान जारी नै छ। त्यस्तै गरी हाम्रो यो चिसापानी क्षेत्र, हाम्रो चाहिँ यो पश्चिम देउराली ब्लकमा रहेको चिसापानी, त्यो चाहिँ सिमसार क्षेत्र, जहाँ चाहिँ सिमसार क्षेत्र भएको हुनाले हामीले यो वर्ष चाहिँ त्यसलाई चाहिँ पोखरी खन्ने कार्यक्रम गरेका छौँ। त्यो चाहिँ पर्यटकीय हिसाबले पनि त्यो सँगसँगै हामीले चाहिँ ओपन जिमको कन्सेप्टलाई चाहिँ त्यही क्षेत्रमा चाहिँ हामीले प्रमोट गर्न खोजिरहेका छौँ। हामीले त्यहाँको चाहिँ अलिकति त्यो अनब्यालेन्स तपाईँको त्यो सर्फेसहरूलाई चाहिँ हामीले मिलाउने क्रम चाहिँ जारी छ र अब त्यहाँ तारबार भइसकेपछि त्यहाँ चाहिँ ओपन जिमको पनि हामीले सुरुवात गर्नेछौँ। र चाहिँ हामीले रुद्रपुर सामुदायिक वनले गरिब तथा विपन्न वर्गहरूका लागि चाहिँ कार्यक्रममा हामीले दीर्घरोग लागेका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई चाहिँ हामीले यो सामुदायिक वनबाट चाहिँ केही राहत दिलाउनको लागि चाहिँ हामीले उहाँहरूलाई आर्थिक सहयोग गर्ने चाहिँ हामीले कार्यक्रम चाहिँ प्रत्येक वर्ष राखेका छौँ। त्यस्तै गरी वैकल्पिक ऊर्जाको लागि चाहिँ हामीले सुधारिएको चुलोको चाहिँ हामीले उपभोक्ताहरूमा चाहिँ निवेदन कलेक्सनको लागि चाहिँ सूचना टाँस गरिसकेका छौँ। त्यस्तै गरी खानेपानी जो चाहिँ पिउने पानीबाट वञ्चित गरिब तथा विपन्न जनताहरू उहाँहरूलाई चाहिँ खानेपानीको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ जडान गरिने गरी चाहिँ उहाँहरूलाई हामीले आह्वान गरेका छौँ। हामीले निवेदन पनि कलेक्सन गरिसकेका छौँ।
समूहको वन क्षेत्रभित्रको पूर्वी देउराली ब्लकमा विश्रामस्थल स्तरोन्नति तथा शारीरिक व्यायामका लागि खुल्ला व्यायामशाला निर्माण गरिएको छ। यसले जनप्रतिनिधिहरू मात्रै होइन, स्थानीय उपभोक्ताको समेत ध्यान तानेको छ।
भन्ने कुरा थुप्रै अवधारणाहरू छन्, तर हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म चाहिँ हामीले त्यसलाई पूर्ति गर्ने चाहिँ हाम्रो जमर्को रहने नै छ। र चाहिँ हामीले कोठी तालमा पनि हाम्रो चाहिँ सबैभन्दा ठुलो ताल भएको हुनाले त्यसलाई पनि हामी क्रमिक रूपमा चाहिँ त्यसलाई विकास गर्ने योजनामा छौँ।
र चाहिँ हामीले देखेको, हामीले यो देशको राज्यले जुन क्षेत्रमा चाहिँ राज्यले इन्भेस्ट गर्छ, गर्ने कार्यक्रमहरू रहन्छ, त्यसमा नै हामीले थुप्रै इन्भेस्टमेन्टहरू गरेका छौँ। शैक्षिक क्षेत्रको कुरा गर्दै गर्दा हामीले चाहिँ 100 जना विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्यौँ, जसमा 5वटा विद्यालय माध्यमिक विद्यालयहरूलाई चाहिँ 9देखि 12सम्मको कन्सेप्ट 5वटा विद्यालयहरूलाई हामीले चाहिँ स्कलरसिप प्रोभाइड गऱ्यौँ भने आधारभूत विद्यालयको तहमा विभिन्न भौतिक संरचनाहरू चाहिँ एक्सेस नभएको कन्डिसनमा चाहिँ हामीले प्रत्येक आधारभूत विद्यालयहरूलाई 1.5 लाखको दरले चाहिँ हामीले 5वटा आधारभूत विद्यालयहरूलाई चाहिँ हामीले सहयोग पनि गरेर अहिले उहाँहरूको भौतिक संरचनामा केही सुधार आएको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र चाहिँ हामीले परिकल्पना गरेको सामुदायिक वनमा काठ दाउरा मात्र नभएर हामीले विभिन्न जडीबुटी र खाली रहेको 5-10 हेक्टरमा चाहिँ हामीले फलफुल खेती गरेर त्यसलाई आयको रूपमा चाहिँ अभिवृद्धि गर्ने कार्यक्रमहरू हाम्रोमा प्रशस्त छ। र हामीले विगतदेखि हाम्रो यो सामुदायिक वनमा हामी कार्य समिति भएर आएदेखि चाहिँ करिब करिब हामीले 20देखि 30 हजार हामीले वृक्षारोपण गरिसकेका छौँ, जसको फलस्वरूप चाहिँ हामीले धेरै बिरुवा उत्पादन गर्न नसके पनि टिक चाहिँ हाम्रो वनमा चाहिँ अधिक मात्रामा चाहिँ रहेको, संरक्षणमा रहेको र त्यसले चाहिँ पछि मुनाफा आउने गरी चाहिँ हामीले त्यो वृक्षारोपण गरेका छौँ। र अहिले चाहिँ हाम्रो सामुदायिक वनमा चाहिँ नयाँ नयाँ कन्सेप्टहरू हामीले ल्याउँदै गर्दा पक्कै पनि आउने समितिहरूले यसलाई निरन्तरता दिनुहुनेछ। भविष्यमा यो सामुदायिक वनलाई अब अहिले यहाँ यो संरचनाकै हिसाबले हामीले जुन एकाउन्ट्सको चाहिँ हामीले सफ्टवेयरको रूपमा डेभलप गरेर चाहिँ हामीले आखी झ्याल प्राइभेट लिमिटेडलाई चाहिँ हामीले सफ्टवेयर बनाउने भनेर एक किसिमको ड्राफ्ट चाहिँ बनायौँ। तर हाम्रो यो बिल बिजक बनाउँदा चाहिँ थुप्रै संशोधनहरू गर्नुपर्ने भएकोले त्यो सफ्टवेयरमा अलिकति प्रब्लम देखेको हुनाले हामीले त्यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ र आगामी दिनमा चाहिँ यसलाई पनि अगाडि बढाउने चाहिँ प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। र चाहिँ हाम्रो यो सामुदायिक वनमा चाहिँ भावी सन्ततिले पनि प्रयोग गर्ने खालको र यो वातावरण मैत्री र यो चाहिँ हाम्रो मानव जीवनलाई अति आवश्यक यो वन जुन चाहिँ अक्सिजन जेनेरेट गर्ने र कार्बन डाइअक्साइडको अब नेपालले चाहिँ कार्बन चाहिँ बेच्ने जुन छ सम्झौता, त्यो अनुसार पनि यो वनले चाहिँ यो देशको चाहिँ सम्पूर्ण क्षेत्रमा चाहिँ अब स्रोतको हिसाबले पनि चाहिँ राज्यलाई नै सहयोग गरेको अवस्थामा अहिलेको जल्दो बल्दो समस्याको रूपमा चाहिँ प्रदेश वन ऐनले चाहिँ जुन 25% बाहिर बिक्री र उपभोक्तामा 10% बिक्रीको चाहिँ अवधारणा लिएको छ, यसले चाहिँ अलिकति यो सामुदायिक वनहरूलाई चाहिँ हतोत्साहित गरेको अवस्था छ। यसमा राज्यले पनि केही आफ्नो भूमिकाहरू निर्वाह गरेर सकेसम्म चाहिँ यसलाई राजस्व मुक्त बनाउने र यसलाई विभिन्न विकास निर्माणका कार्यक्रमहरूमा सरकारसँग चाहिँ सहमति गरेर एकबद्धता जनाएर चाहिँ त्यसका प्रत्येक चरणहरूमा चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्ने।
यो वनलाई जिल्लाकै नमुना वन बनाउने यसका नेतृत्वकर्ताको सपना छ, जसबाट वनलाई समेत फाइदा पुग्नुका साथै आगामी दिनमा वन संरक्षण कार्ययोजना लागू गर्न अझै सहजता भएको छ।
हाम्रो वन जङ्गलबाट उत्पादन हुने काठहरूलाई चाहिँ यसलाई बिक्री वितरण चाहिँ समुदायमा गर्ने र बाँकी रहेका चाहिँ लिलाम प्रक्रियामा लैजाने र यो बापत चाहिँ आम्दानी भएको शीर्षकहरूलाई चाहिँ हामीले तिनवटा क्याटेगोरीमा चाहिँ हामी बाँडेर चाहिँ काम गर्छौँ। त्यसको चाहिँ 40% हामीले यसको आम्दानीलाई चाहिँ वनकै संरक्षण, अब वनलाई नै हामीले अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ सुरक्षित गराएर आगामी पिँढीहरूलाई पनि यसको उपयोग गर्नबाट वञ्चित नगर्नलाई यसको संरक्षणमा चाहिँ हामीले लगानी गर्नुपर्दछ भने 30% चाहिँ यो सामुदायिक वनसँग जोडिएका उपभोक्ताहरू जो चाहिँ विपन्न, गरिब, दलित तथा पिछडिएका वर्गहरूलाई चाहिँ उकास्नका लागि आय आर्जनका निम्ति चाहिँ विभिन्न खाले चाहिँ आयमूलक कार्यक्रमहरू गर्नका लागि हामीले 30% चाहिँ हामीले त्यसमा चाहिँ छुट्याएका हुन्छौँ भने त्यस्तै गरी 20% चाहिँ हामीले सामुदायिक विकासमा चाहिँ खर्च गर्छौँ, जसमा हामीले कञ्चन गाउँपालिका सरकारसँग समन्वय गरेर आवश्यकताका आधारमा र प्रोडक्टिभ चिजहरूमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ र 10% चाहिँ हामीले प्रशासनिक खर्चको रूपमा चाहिँ हामीले छुट्याएका हुन्छौँ, जसमध्ये यो प्रशासनमा हुने खर्चहरू चाहिँ हुन्छ, जसमा चाहिँ तलब भत्ता लगायतका कुराहरू चाहिँ प्रशासनिक कार्यको लागि जोडिएको हुन्छ। र हामी चाहिँ 2079 को पौषको 16 गते चाहिँ हामी आउँदै गर्दा यो समूहलाई चाहिँ अब एउटा फरक तरिकाबाट चाहिँ हामी जानुपर्छ। यो सामुदायिक वनलाई काठबाट उत्पादन गरेर मात्र होइन, यसलाई अरू अल्टरनेटिभ सोर्स अफ इन्कम बनाउनको लागि हामीले पर्यटनको चाहिँ एउटा नारा चाहिँ ल्याउँ भन्ने उद्देश्यले हामीले देउराली बाटिका ताललाई चाहिँ व्यवस्थित गर्ने हिसाबले त्यो पोखरी चाहिँ आदि संरचना मात्र भएको पोखरीलाई चाहिँ बढाएर त्यसलाई एउटा तालको चाहिँ सेप दिएका छौँ। र त्यसमा चाहिँ हामीले अहिले नयाँ कार्यक्रम स्वरूप चाहिँ 4वटा ट्रस्टहरू चाहिँ सेडहरू चाहिँ निर्माण गरेका छौँ, जसमध्ये 2टा चाहिँ पहिले नै थियो भने अहिले 6वटा चाहिँ हामीले सेड चाहिँ निर्माण गरिसकेका छौँ। र त्यो सँगसँगै हामीले पोखरीमा चाहिँ त्यो मनोरञ्जनको हिसाबले चाहिँ इन्टर्नल हाम्रो चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ बढावा दिनको लागि हामीले 2वटा डुङ्गा पनि लिएर त्यहाँ सञ्चालनमा ल्याएका छौँ, जसस्वरूप चाहिँ अहिले राम्रै भइरहेको छ, राम्रोसँग नै चलिरहेको छ। र त्यो सँगसँगै अहिले फेरि हामीले त्यसैलाई जोड्नको लागि एउटा त्यसलाई चाहिँ मन्दिरसँग जोड्नको लागि पनि हामीले बागलुङ कालिका मन्दिरको चाहिँ त्यो पोखरीको बिचमा चाहिँ बागलुङ कालिका मन्दिर चाहिँ हामीले स्थापनाको लागि चाहिँ सुरुवात गरेका छौँ। र यो सँगसँगै हामीले त्यो मन्दिरसँग जोड्नको लागि हामीले त्यसमा चाहिँ एउटा ब्रिज बनाएर त्यसलाई चाहिँ पोखरीको बिचमा राख्ने र पर्यटकहरूलाई चाहिँ डुङ्गाको सयर गरेर चाहिँ त्यहाँसम्म पुगेर चाहिँ दर्शन गर्ने अथवा त्यहाँ चाहिँ प्रार्थना गर्ने, आफ्नो मनोकामनाहरू इच्छा कामनाहरू माग्नका लागि पनि त्यो मन्दिरलाई चाहिँ प्रयोग गर्ने हिसाबले चाहिँ हामीले यसरी जोडेका छौँ। र हामीले आगामी दिनहरूमा हामीले जिप लाइनको कन्सेप्टलाई पनि त्यसमा एड गर्ने भन्ने एउटा गुरु योजना बनाएका छौँ। अब त्यो जिप लाइन चाहिँ हामी त अब यो असार 30 हाम्रो असार मसान्तसम्मको चाहिँ कार्यकाल रहे तापनि हामीले आउने कार्यक्रमहरूलाई त्यसमा चाहिँ नीति तथा कार्यक्रममै एड गरेर त्यसलाई चाहिँ पर्यटनसँग जोड्ने चाहिँ प्रयत्नमा हामी जुटिरहेका छौँ।
वनको संरक्षण गर्न वन हेरालुको व्यवस्था गरिएको छ। वन क्षेत्र आगलागीबाट जोगाउन गर्मीको समयमा अग्नि रेखा निर्माण गर्नुका साथै त्यसका लागि आवश्यक उपकरण समेत समूहले खरिद गरेको छ।
विभिन्न ठाउँहरूमा चाहिँ अब जस्तै वनसँग जोडिएका वनपथहरू, अग्निरेखा निर्माणका कार्यक्रमहरूलाई हामीले प्रत्येक वर्ष नै त्यसलाई चाहिँ प्रायोरिटी बेसमै राखेर चाहिँ काम गरिरहेका छौँ। जसमा चाहिँ हामीले वन जङ्गलमा लागेको आगलागी नियन्त्रणका लागि चाहिँ इजी एक्सेस हुनको लागि दमकलहरूलाई त्यसको लागि हामीले अग्निपथहरू पनि निर्माण गरेका छौँ। जसमा चाहिँ हामीले हाम्रो यो सामुदायिकबाट इन्टर्नल सोर्सबाट नै हामीले करिब करिब प्रत्येक आर्थिक वर्षमा 20 देखि 30 लाख रुपियाँ चाहिँ हामीले त्यसमा विनियोजन गरिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी वनमा चाहिँ अहिले हाम्रो यो चैत वैशाख जेठको समयमा चाहिँ धेरैजसो चाहिँ यो अग्नि आगो लाग्ने समय, डढेलोको समय हुने भएकोले यसको नियन्त्रणका लागि हामीले डिभिजन वन कार्यालयको चाहिँ फेसिलिटेसनमा चाहिँ हामीले त्यहाँ चाहिँ यो अग्निलाई चाहिँ कसरी निभाउन सकिन्छ भन्ने ट्रेनिङमा हाम्रा यो सामुदायिक वनका सदस्यहरूलाई पनि ट्रेनिङको रूपमा पठाएका थियौँ। जसस्वरूप अहिलेको यो गत सालभन्दा यो वर्ष आर्थिक वर्ष यो 81-82मा चाहिँ न्यून अहिले चाहिँ लगभग लगभग आगो नै लागेको छैन जस्तो चाहिँ अवस्थामा चाहिँ हामीले ल्याएका छौँ। जसमध्ये हाम्रो अग्निका साथीहरू हामीले 3 महिने अग्नि नियन्त्रणको लागि पनि हामीले 3जना चाहिँ भनौँ न एउटा चाहिँ अल्पकालीन रूपमा चाहिँ उहाँहरूलाई चाहिँ कर्मचारीका रूपमा चाहिँ हायर गर्छौँ। त्यो जेठ मसान्तसम्म हुन्छ, जसले गर्दा चाहिँ अहिले चाहिँ आगोको समस्या चाहिँ भइरहेको छैन। र हामीले अग्नि नियन्त्रणको लागि चाहिँ आवश्यक उपकरणहरू वाटर ट्याङ्कदेखि लिएर यो स्वाटर अनि त्यसपछि ऱ्याकर लगायतका ग्लोभ्सहरू अनि त्यसको युनिफर्महरू पनि हामीले खरिद गरेर हाम्रो चाहिँ यो अग्निसँग जुझ्नको लागि चाहिँ हाम्रो कर्मचारीहरूलाई चाहिँ सबल बनाउनका लागि चाहिँ हामीले त्यो प्रयत्न पनि गरेका छौँ। अब र यो कुरा हाम्रो यो घाट गद्दी व्यवस्थापनका कुराहरूमा पनि हाम्रो धेरै खर्चहरू लाग्ने गर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो घाट गद्दीमा चाहिँ हामीले अहिले भर्खरै फेरि यो हाम्रो समूहको उत्तरपट्टि चाहिँ हामीले अहिले 1 लाख क्यापेसिटीको चाहिँ हामीले नर्सरी चाहिँ बिल्डअप गर्दैछौँ, जसको चाहिँ उत्तरतर्फ रहेको छ। जसमा अहिलेको यो वर्ष चाहिँ हामीले 1 लाख बिरुवा चाहिँ मोरिङ्गा चाहिँ उत्पादन गर्छौँ मोरिङ्गाको। र अर्को वर्षबाट चाहिँ अब विभिन्न थरीका चाहिँ फलफुल लगायत अब चाहिँ हामीलाई डेली युजमा काम लाग्ने खालको त्यो पनि उत्पादन गर्ने चाहिँ जमर्को रहेका छौँ।
उपभोक्ताका लागि आवश्यक पर्ने काठदाउरा सस्तोमा उपलब्ध गराइएको छ। हरेक वर्ष वृक्षारोपण गरी वन संरक्षणको अभियानलाई निरन्तरता दिने कामले वन हराभरा बन्दै गएको छ।
2080मा चाहिँ हामीले यो पुनरुत्पादन कटान सुरु गऱ्यौँ र यसको त्यो 80 वर्षपछि चाहिँ फेरि त्यो कटानको रूपमा चाहिँ त्यो एउटा चाहिँ यङ एजमा चाहिँ हामीले 80 वर्षको हुँदा हाम्रो भावी सन्ततिलाई पनि प्रयोग हुने गरी चाहिँ राज्यको पोलिसीको अनुरूप चाहिँ हामीले यो पुनरुत्पादन कटान चाहिँ हामीले सुरु गरेका छौँ। र जसमा चाहिँ हामीले एउटा कर्मचारी पनि फिक्स त्यही पुनरुत्पादन कटान क्षेत्रको चाहिँ सुरक्षा संरक्षणका लागि चाहिँ हामीले हायरिङ पनि गरिसकेका छौँ र हाम्रो कार्यरत पनि हुन्छ अहिले कर्मचारी। र त्यस्तै गरी अब यो सामुदायिक वनलाई चाहिँ हरेक तरिकाबाट हामीले टेक्नोलोजीको तरिकाबाट हामीले अहिले आइरहेको प्रविधिहरूलाई चाहिँ अपग्रेड गर्दै हामीले अहिले चाहिँ रुद्धपुर सामुदायिक वनले चाहिँ rudrapurcf.org भन्ने वेबसाइट पनि हामीले लन्च गरिसकेका छौँ। यो चाहिँ सम्भवतः नेपालमै सामुदायिक वनहरूमा पहिलो वेबसाइट स्वरूप हामीले डिजाइन गरेका हौँ। र यसमा चाहिँ खास यो हामीले टेक्नोलोजीसँग यसलाई जोड्न चाहिँ किन खोजेको हो भन्दा हामीले अब हाम्रो लगभग करिब करिब 6000 हाम्रो उपभोक्ता हुँदै गर्दा उनीहरूलाई चाहिँ डिजिटलाइज माध्यमबाट चाहिँ उपभोक्ताहरूलाई चाहिँ रेकर्ड किप गर्नको लागि पनि हामीले यो वेबसाइटमा चाहिँ त्यो एउटा सिस्टम दिएर हामीले त्यो उपभोक्तालाई पनि त्यसैमा जोड्ने भन्ने प्रयत्नमा पनि जुटिरहेका छौँ। र हाम्रो यो सामुदायिक वनमा के कस्ता कार्यक्रमहरू भइरहेको छ भन्ने कुरा चाहिँ विश्वभरि रहेका चाहिँ नेपालीहरू अथवा सबैले स्टेक होल्डरहरूले चाहिँ यसको बारेमा सूचना चाहिँ पाओस् भन्ने हेतुले पनि हामीले यो टेक्नोलोजी हाम्रो यो प्रविधिसँग चाहिँ जोड्न खोजेका हौँ। र यो सँगसँगै हामी आउनभन्दा अगाडि चाहिँ हाम्रो प्रत्येक फाइलिङहरू चाहिँ हस्तलिखित तरिकाले गरिन्थ्यो भने अहिले हामीले चाहिँ ल्यापटप तथा प्रिन्टरको सहायताबाट चाहिँ हामीले चाहिँ अहिले कम्प्युटर प्रिन्टिङ लेभल चाहिँ एउटा चाहिँ अपग्रेड मात्र गरेका हौँ। अब यो त अब पुरानो कुरा पनि भयो, तर हाम्रो यो सामुदायिक वनमा चाहिँ हामी आउँदासम्म त्यो किसिमको व्यवस्थापन नभएकोले हामीले त्यो व्यवस्थापन गरेका छौँ। र तपाईँले देख्नुभएको यो पछाडिपट्टि जुन देख्नुभएको छ यो चाहिँ हामीले 2000 अहिलेसम्म यो सामुदायिक वनमा हिजो ऐतिहासिक कालदेखि भनौँ न 54 भन्दा अगाडिदेखि जसले चाहिँ यो सामुदायिक वन स्थापनामा चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ अमूल्य समय दिनुभयो उहाँहरूलाई चाहिँ एउटा स्मारिका स्वरूप चाहिँ हामीले 2054 सालको लालबहादुर थापाको अध्यक्षतादेखि अहिले हिमाल थापाको अध्यक्षतासम्म चाहिँ कति कर्मचारी भयो र कति समितिमा बस्नुभयो, कति सल्लाहकारमा चाहिँ आउनु भएको थियो, उहाँहरूको सम्पूर्ण विवरण चाहिँ 54देखि अहिले आजको दिन 82 2 महिना 2 गतेसम्मको चाहिँ हामीले यो रेकर्ड चाहिँ राखेका छौँ। यो अनन्त अनन्तसम्म चाहिँ यो संस्थालाई चाहिँ विभिन्न कालखण्डमा चाहिँ यो स्थानसम्म पुर्याउनु हुने सम्पूर्ण अध्यक्षहरूको चाहिँ स्मरणको लागि उहाँहरूको योगदानको कदर गर्दै चाहिँ यो स्मारिका हामीले बनाएका हौँ भने यो पछाडिपट्टि देखेको जुन वाटर फाउन्टेन छ यसलाई चाहिँ यो जुन हाम्रो यो अफिस छ यसलाई चाहिँ अलिकति बाहिरी आउटलुक चाहिँ केही चाहिँ यसलाई अपग्रेड गरौँ भन्ने उद्देश्यले चाहिँ यो वाटर फाउन्टेन निर्माण गरिएको, जसमा शिवको मूर्ति पनि त्यहाँ माथि राखिएको छ। र यो चाहिँ वाटर फाउन्टेन करिब करिब यो महिनाको चाहिँ अब 15 गतेतिर हामीले उद्घाटन यसलाई चाहिँ गर्ने पनि सोच राखिरहेका छौँ।
वाटर रिजर्भेसनको व्यवस्था गरिएकोले वन्य जन्तुले पानी पिउन सुविधा पाएका छन्। वनभित्रै हिँड्ने पुराना तथा ऐतिहासिक बाटोको संरक्षणमा पनि वन समूहले निकै ध्यान दिएको छ।
र त्यस्तै गरी हामीले यो देउराली बाटिका तालको चाहिँ 1 किलोमिटर हामीले मेस जाली गरेर चाहिँ हामीले त्यो एरियालाई चाहिँ कम्पाउन्ड गरिसकेका छौँ र त्यो भविष्यमा चाहिँ एउटा पर्यटनको चाहिँ राम्रो केन्द्रबिन्दु हुने भएकोले त्यसलाई चाहिँ आगामी दिनहरूमा अझै त्यसको चाहिँ त्यसलाई चाहिँ अपग्रेड गर्दै लैजाने पनि हाम्रो योजना छ। अब मैले अघि नै भने जस्तै अब त्यहाँ हामीले भोलि गर्न सकिने कार्य भनेको एउटा जिप लाइनलाई चाहिँ हामीले त्यहाँ एड गर्ने भन्ने कुरा छ। अब यो एक हप्ता 10 दिनमा चाहिँ हामीले त्यहाँ चिल्ड्रेनको लागि चाहिँ आवश्यक हुने बाल मैत्री खालको चाहिँ प्ले स्टेसन, पिङ झुलाहरू चाहिँ हामीले इन्स्टल गर्दैछौँ भने त्यहाँ चाहिँ बाघ अनि बुद्धको मूर्ति अनि त्यसपछि किङ कङको चाहिँ हामीले ठुलो मूर्ति पनि हामीले त्यहाँ एड गर्दैछौँ, जसले चाहिँ पर्यटनमा चाहिँ राम्रो काम गर्छ जस्तो छ। र हामीले त्यो बाटिका तालमा हामीले अल्टरनेटिभ सोर्स अफ इन्कमको लागि माछा पालन पनि गरेका छौँ र त्यो माछा पालन गर्दै गर्दा थुप्रै च्यालेन्जेसहरू, किन भन्दा हाम्रो टेरिटोरीभन्दा अलिकति चाहिँ बाहिर भएको हुनाले हामीले 24 आवरको कर्मचारी पनि व्यवस्थापन गर्न नसकेको कारणले गर्दा त्यहाँ कहिले केही सानोतिनो घटनाहरू पनि घटिरहेको कुरा पनि जानकारी गराउन चाहे। र हामीले त्यहाँ अहिले चाहिँ तपाईँको जुन कालिका मन्दिर स्थापना गर्दैछौँ, यसले चाहिँ भविष्यमा चाहिँ हामीले एउटा मिनी फेवा तालको अवधारणा जस्तो पनि हामीले यसलाई बनाएका छौँ, जसले चाहिँ भक्तजनहरू पनि आउने र त्यहाँ गएर चाहिँ आफ्नो चाहिँ पर्यटनको रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा रमणीय स्थलको पनि अवलोकन गर्न पाउने हामीले सुविधा चाहिँ उहाँहरूलाई प्रदान गर्ने जमर्कोमा छौँ। र भविष्यमा सम्भवतः मैले देख्दा चाहिँ त्यो क्षेत्रलाई चाहिँ एउटा यो कञ्चन गाउँपालिकाको मात्र नभन यो देशकै चाहिँ एउटा राम्रो रमणीय स्थलको रूपमा त्यसलाई विकास गर्ने चाहिँ प्लानमा चाहिँ हामी छौँ। र अब आउने कार्यक्रमहरूमा हामीले त्यसलाई एड गर्दै गर्दै जाने र चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ थुप्रै सेक्टरबाट जस्तै ट्री हाउसको कन्सेप्टहरू छन्, त्यसमा जिप लाइनका कुराहरू छन्, त्यसमा चाहिँ बाल मैत्री त्यहाँ त्यो बालबच्चाहरूलाई हिँडाल्ने ट्रेनहरूको चाहिँ अवधारणा छन्, थुप्रै अवधारणा, त्यहाँ फिसिङको कन्सेप्ट छ लगायत चाहिँ त्यहाँ चाहिँ माथिबाट जिप लाइनको चाहिँ पहिला हाम्रो पहिला चाहिँ अझै पनि विकट जिल्लाहरूमा जस्तो जुन तुइन चाहिँ चढ्ने कुराहरू छन् त्यसलाई पनि चाहिँ त्यहाँ राख्ने अनि त्यसलाई जुलोजिकल पार्कको रूपमा चाहिँ त्यसलाई चाहिँ बनाउने
अर्कोतर्फ महत्त्वपूर्ण कुरा के छ भने महिला, बालबालिका तथा युवा लक्षित कार्यक्रम अन्तर्गत महिला सशक्तिकरण, स्वास्थ्य शिविर, सिप अभिवृद्धि तालिम, लागु औषध दुर्व्यसन विरुद्ध खेलकुद जस्ता कार्यक्रम सञ्चालन गरेर वन उपभोक्ता समूहले सबैको मन जितेको छ।
र उहाँहरूलाई हामीले पिउने पानी चाहिँ अब हाम्रो यो रुद्धपुर सामुदायिक वनको तर्फबाट चाहिँ निःशुल्क दिने भनेर चाहिँ अबको यो जेठ महिनाभित्र चाहिँ हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। त्यस्तै गरी गरिब तथा विपन्न वर्गका लागि भनेर हामीले यो सामुदायिक वनको यो काठ र दाउरासँग मात्र रिलेटेड नभएर अहिलेको यो टाइममा चाहिँ एप्रोप्रिएट हुने खालको चाहिँ बेकरी ट्रेनिङ चाहिँ हामीले दिएका थियौँ, जसमा 32 जना चाहिँ विद्यार्थीहरूले चाहिँ त्यसमा सहभागी भएका थिए र त्यो चाहिँ हामीले 20 दिने कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदमै उपयोगी हुने खालको भएर हामीले त्यो कार्यक्रमका चाहिँ लन्च गरेका थियौँ। र त्यस्तै गरी गरिब विपन्नकै लागि भनेर हामीले स्वेटर बुन्ने तालिम पनि कञ्चन 4को यो बेलडाँडामा चाहिँ हामीले एउटा आमा समूहलाई चाहिँ स्वेटर बनाउने तालिम चाहिँ सिकाएका थियौँ र जसको चाहिँ अब हामी यो 1-2 दिनमा चाहिँ त्यहाँको भिजिट गरेर त्यसको प्रभावकारिता र उपयोगिता र त्यो उपभोक्ताहरूमा चाहिँ कति त्यसले चाहिँ प्रभावकारी भयो भन्ने किसिमले चाहिँ हामीले त्यसलाई चाहिँ फेरि पनि एनालाइज गर्नेछौँ र तपाईँहरूमा चाहिँ आउने नै छ त्यो कुरा। र त्यस्तै गरी हामीले विभिन्न सेक्टरमा अब हाम्रो वन ऐनले नै निर्दिष्ट गरे अनुरूपको हामीले थुप्रै क्रियाकलापहरू गरेका छौँ। तपाईँको वनसँग जोडिएका बाटोहरू त अब तपाईँले पिपी चापा अहिले यो आर्थिक वर्षमै हामीले कञ्चन 5मा चाहिँ 3वटा बाटोहरूलाई चाहिँ स्तरोन्नति गरेका छौँ भने कञ्चन 4मा हामीले पनि 3वटा बाटोहरूलाई चाहिँ गरेका छौँ, जसमा चापा जप्टी देखि लिएर यो रिङ रोड नै हामीले चाहिँ गराएका छौँ भने 5मा चाहिँ तपाईँको घनश्याम चोकदेखि तिनकुने जोड्ने बाटो, त्यसै गरी बल ग्राउन्ड चोकदेखि चाहिँ यज्ञ मूर्तिसम्मको घरसम्मको बाटो र अझै एउटा बाटो चाहिँ त्यो स्थानमा गर्नुपर्ने कार्यक्रम चाहिँ हामी अब आज भोलिमै गर्ने चाहिँ क्रममा छौँ। र यस्तै गरी हाम्रो यो सामुदायिक वनमा चाहिँ हामीले यो बैठक बस्नको लागि चाहिँ अब यो एरिया चाहिँ अलिक कन्जस्टेड भएको हुनाले हामीले हलको व्यवस्था पनि गरेका छौँ, जसमा हामीले 20, 25, 30 जना जति चाहिँ हामीले मजाले चाहिँ बैठक सम्पन्न गर्न सक्ने हल र त्यहाँ चाहिँ आवश्यक पर्ने फर्निचरहरू चाहिँ हामीले खरिद गरिसकेका छौँ। र हामीलाई आवश्यक पर्ने चाहिँ थुप्रै हाम्रो फर्निचरहरू चाहिँ खरिद गरेको कुरा पनि जानकारी गराउन चाहन्छु अनुरोध।
समूहले माटो खन्ने डाँडादेखि गुमान सिंहको घरसम्मको वनपथ, डाँडा लाइनदेखि कोठी लाइनसम्मको वनपथ र चौपारीदेखि बेलडाँडासम्मको वनपथ स्तरोन्नति गरिसकेको छ। रुद्रपुर सामुदायिक वन उपभोक्ता समूहले वन संरक्षणको क्षेत्रमा गरेको प्रयासको जनप्रतिनिधिहरूले समेत सराहना गरेका छन्।
साबिक रुद्रपुर गाविसमा रहेको रुद्रपुर सामुदायिक वन र यो क्षेत्रका सामुदायिक वनहरूमा सबभन्दा जेठो, सबभन्दा पहिला दर्ता भएको सामुदायिक वन हो। 2054 सालमादेखि यो सामुदायिक वनको स्थापना भएको र क्षेत्रफलको हिसाबले र त्यसलाई आय आर्जनको हिसाबले पनि रुद्रपुर सामुदायिक वन अरूभन्दा ठुलो छ, अग्रणी छ र यो सामुदायिक वनले धेरै प्रत्यक्ष रूपमा सामुदायिक वनका उपभोक्तालाई लाभान्वित हुने गरी धेरै किसिमका योजनाहरू, कार्ययोजनाहरू बनाएर काम पनि गरिरहेको छ र आफ्नो कार्ययोजनाका आधारमा जनतासँग प्रत्यक्ष विकास निर्माणसँग जोडिएका, सामाजिक क्रियाकलापसँग जोडिएका जस्तै विद्यालयलाई शिक्षण अनुदान दिने, शैक्षिक सामग्री उपलब्ध, शैक्षिक सामग्रीहरू उपकरणहरू उपलब्ध गराउनेदेखि लिएर र जनता जस्तै वनभित्रका वनपथ निर्माण गर्ने, बस्तीसँग जोडिएका र सामुदायिकको विकास पनि हुने, सामुदायिक वनको विकास पनि हुने र बस्तीलाई पनि प्रत्यक्ष लाभ हुने जस्ता कतिपय बाटोहरू ग्राभेल गर्ने, पर्यटकीय स्थलहरू निर्माण गर्ने, जस्तै मन्दिरहरू निर्माण गर्ने जस्ता काम पनि सामुदायिक वनले गरेको छ। बजेटको हिसाबले पनि आफैमा सक्षम भएको सामुदायिक वन भएको हुनाले एउटा सामुदायिक वनले यो समाजमा बसेर सामाजिक रूपमा निर्वाह गर्नुपर्ने उत्तरदायित्व पनि निर्वाह गरेको छ र वनको विकास पनि गरेको छ। वनभित्र पनि विभिन्न किसिमका ती ब्लकहरू निर्माण गर्ने, तारबार गर्ने, वृक्षारोपण गर्ने, वनलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने काम र त्यसबाट भएको आय आर्जनलाई आफ्नो कार्य योजनाका आधारमा विभिन्न क्षेत्रमा जनतालाई प्रत्यक्ष लाभान्वित बनाउने गरी काम गरेको छ। र समग्रमा हाम्रो रुद्रपुरको सामुदायिक वन हाम्रो कञ्चनभित्रका अरूले पनि रुद्रपुर सामुदायिक वनलाई हेरेर त्यसका आधारमा केही नयाँ अभ्यासहरू सिक्नुपर्ने, बुझ्नुपर्ने हुन्छ भने अन्य चाहिँ छिमेकी सामुदायिक वनहरूले पनि त्योसँग केही सिकेर त्यसको आधारमा काम गर्नुपर्ने देखिन्छ। यसले आफ्नो प्रवर्धनको लागि धेरै कामहरू गरिराखेको छ र भोलिका दिनहरूमा पनि अझै गर्न आवश्यक रहेका र बाँकी भएका कामहरू पनि अझ व्यवस्थित तरिकाले गर्नेछ भन्ने कञ्चन गाउँपालिकाको विश्वास पनि रहेको छ। वर्तमान नेतृत्वले वनको समग्र विकास र समाजसँग जोड्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले पाएका छौँ।
वन समूहका पदाधिकारीहरूको अथक प्रयास, जनप्रतिनिधिहरूले दिने उत्साह तथा स्थानीय उपभोक्ता समूहको सक्रियताकै कारण रुद्रपुर सामुदायिक वनको दिन दुगुना रात चौगुनाको रफ्तारले विकास भएको छ।
भने अरू थप पनि हामीले अब त्यो हेर्न बाँकी छ। मैले पटक पटक सामुदायिक वनसँग नै कुरा गरेको छु। सामुदायिक वनभित्र भएका ती सुकेका पातहरू, काँचा त्यो हरिया पातहरू तिनलाई प्रयोग गरेर त्यसपछि अन्य फोहोरहरूलाई प्रयोग गरेर पनि मल उत्पादन गरेको, जस्तै नवलपरासीको मध्यबिन्दु नगरपालिकाले जैविक मल उत्पादन गरेको छ। मैले रुद्रपुर सामुदायिक वनलाई पनि यहाँ भएको अन्य सामुदायिक वनलाई पनि त्यहाँ गएर त्यो मल उत्पादन भएको ठाउँ देखाउने, त्यो भिजिट गराएर आइसकेपछि त्यही प्रकृतिको प्लान्ट यहाँ पनि राखेर काम गरौँ भनेको छु। त्यो गर्न यदि सकियो भने सामुदायिक वनभित्र भएका ती कच्चा पदार्थहरू प्रयोगमा आउने, त्यसपछि यहाँ काम गर्दाखेरि यहाँका स्थानीय मान्छेले रोजगारी पनि पाउने र हामी कृषि प्रधान देश र आफ्नै देशमा मल उत्पादन नभएको हुनाले र रासायनिक मल ल्याउन पनि सरकारले आवश्यकता अनुसारको सङ्घीय सरकारले किनेर दिने पद्धति छ, त्यो पनि उपलब्ध गराउन नसकेर किसानहरूले मल नपाएको अवस्थालाई हामीले नै यहीँ उत्पादन गरेर यहाँका स्थानीय कच्चा पदार्थलाई प्रयोग गरेर स्थानीय जनशक्तिलाई प्रयोग गरेर गर्न सक्यौँ भने यसले समग्र कञ्चनको विकासको निम्ति र स्वयं सामुदायिक वनको आय आर्जनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यो बाटोमा पनि हामीले सामुदायिक वनहरूलाई लैजाने कोसिस गरेका छौँ र सामुदायिक वनभित्र थप आय आर्जनका बारेमा पनि अन्य हामीले अब त्यहाँभित्र जडीबुटीहरू लगाउन सक्ने हुनसक्छ, त्यस्तै गरी फलफुल लगाउन सक्ने हुनसक्छ, केही केही अध्ययन गरेर त्यो जाने गरी पनि कुरा गरेका छौँ। र मैले कञ्चनभित्र भएका समग्र सामुदायिक वनहरूलाई आय आर्जन गर्न जाने गरी एउटा दुईटा कार्यक्रम तालिम त हामीले पटक पटक दिएका पनि छौँ। हाम्रो कञ्चनमा समृद्धिका लागि वन परियोजना पनि लागू भएको छ। वन परियोजना त्यो चाहिँ भित्रका हामीले धेरै कार्यक्रमहरू सबै समुदायका पदाधिकारीहरूलाई बोलाएर धेरै किसिमका वन विकासका निम्ति त्यसका चाहिँ लैङ्गिक समावेशीकरणका कुराहरू, लैङ्गिक सशक्तिकरणका कुरादेखि लिएर धेरै कुराहरूमा पनि हामीले प्रशिक्षण दिने, त्यो सिकाउने र वनको सम्वर्धन र प्रवर्धनलाई पनि यहाँका उपभोक्तालाई, यहाँका समूहलाई अगाडि बढाउने गरी हामीले काम गरिरहेका छौँ। र यी सबैहरूको ठुलो सामुदायिक वन भएको हुनाले रुद्धपुर सामुदायिक वनले सबैको नेतृत्व अन्य सामुदायिक वनलाई पनि लिएर यसलाई नेतृत्व प्रदान गर्नेछ र अगाडि लैजानेछ भन्ने पनि हाम्रो विश्वास रहेको छ।
3 दशक अघिसम्म उजाड बनेको यो वन क्षेत्र अहिले हराभरा सामुदायिक वनको रूपमा परिचित भएको छ। यो वन समूहले गरेको वन संरक्षणको राम्रो कामको सर्वत्र प्रशंसा गर्ने गरिएको छ। यो वनलाई यसरी नै विकास र संरक्षण गर्दै लगिएको अवस्थामा यसले आम्दानी बढाउने मात्र नभई स्थानीय बेरोजगार उपभोक्तालाई रोजगारीमा समेत जोड्न सहयोग पुर्याउनेछ।